हेलो अनि नमस्ते। आज फेरि हामी फिफा 2026 लिएर उपस्थित भइसकेको छु। म निरज कोइराला र आज पनि हामी हिजो भएका गेम र आज बिहान भएको दुईवटा गेमको रिभ्यूसँगै आज बेलुका हुने र भोलि बिहान हुने गेमको पनि प्रिभ्यू लिएर उपस्थित भइसकेको छौँ। र आजको यो गेम चाहिँ, आजको यो एपिसोड चाहिँ हिजो अस्तिको भन्दा केही फरक अनि विशेष पनि हुनेछ। किनभनेदेखि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ एउटा पूर्व खेलाडी होइन, जसले चाहिँ नेपालको उमेर समूहमा विभिन्न आफ्नो देशको रिप्रेजेन्ट गरिसक्नु भएको छ जर्सी लगाएर भनेदेखि नेपालको घरेलु लिगमा पनि पहिलोपटक घरेलु लिगको उपाधि उचाल्दै एनआरटीसँगै बोइज युनियन अनि थ्री स्टार जस्तो गौरवशाली घरेलु लिगको क्लबबाट आबद्ध रही खेलिसक्नु भएको छ। उहाँ हुनुहुन्छ सुन्दर थापाज्यू। सुन्दरज्यू, आजको यो हाम्रो वर्ल्ड कप विशेषमा हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम सबैलाई नमस्ते। हामी स्टुडियोमा भएको साथीभाइहरूलाई र विशेष तपाईँलाई पनि, तपाईँले मलाई यहाँ बोलाउनु भयो, म सौभाग्य भनौँ न यो कुम्भ मेलामा दुई शब्द राख्नलाई र नेपाली फुटबलको माया गरेर यहाँ बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
अब दाइ, आज यो विश्वकपको माहौल छ होइन, हामी विश्वकपकैमा केन्द्रित भएर धेरै चाहिँ विश्वकपमा नै केन्द्रित भएर कुरा गरौँ। अब दाइ एउटा फुटबल खेलाडी होइन, खेलाडी मात्रै नभएर फुटबल खेलाडी, अब तपाईँलाई मैले विश्वकप कतिको लागिरहेछ भन्ने त त्यो भन्ने सोध्नै पर्ने कुरो होइन होइन। सबभन्दा बढी लाग्ने 4 वर्षमा आउने खेललाई अब फुटबल खेलाडीलाई नलागे कसलाई लाग्ने हो र। अब विगतमा पनि यसअघि वर्ल्ड कप त भइरहेकै हो होइन, यो वर्ल्ड कपमा चाहिँ यो वर्ल्ड कपको मजा चाहिँ दाइले कसरी लिइरहनु भएको छ त?
अहिले मैले चाहिँ खास यो पालिको वर्ल्ड कप चाहिँ मलाई त्यति एकदम एक्सलेन्ट हुन्छ नि, पहिलाको जस्तो 32वटा टिम हुन्थ्यो होइन, त्यसमा चाहिँ एकदमै राम्रो कम्पिटिसन, फाइभ ए गेम पनि हेर्दा आगो जस्तो देखिन्थ्यो।
हजुर, ओ अँ अँ
अनि अहिले चाहिँ अब अलिकति सुरु हुन्छ कि जस्तो, तर किनभने पुरा टायर भएर क्या थाकेर
ए
थाकेर भएको गेम हुन्छ नि, त्यस्तै गेम देखिरहेको छ।
हजुर,
किनभने हिजो जर्मनको पनि त्यस्तै छ, उसको पनि होइन, प्रायःले हेर्दाखेरि पनि एकदम वाह कस्तो खतरा गेम भन्ने चाहिँ छैन। म किनभने योभन्दा पहिला 18मा वर्ल्ड कप हेर्न म मस्को पुगेको थिएँ रुसमा, त्यहाँ हेर्दाखेरि गेमको आगो नै चामै बढ्यो क्या, त्यस्तो हुन्थ्यो। तर अहिलेको तपाईँको 46 डिग्रीमा खेलाएको छ, 45 डिग्री भन्छ होइन, अनि त्यही कतारमा चाहिँ नहुने गेम हुँदैन भनेर एसीमा खेलायो कतारीले होइन, त्यही गेम बिना एसीमा ब्रेक टाइम छ नि
अँ त्यो हाइड्रेसन ब्रेक लिएर चाहिँ
खेलाइरहेछ। अब भन्नु त वर्ल्ड कप पनि जस्तो जुन हिसाबमा तपाईँ हामी पहिला वर्ल्ड कप आएको थियो एक महिना अगाडिदेखि भन्दा अहिले पनि मान्छेलाई त्यतिकै 48वटा टिम बनाउँछ, अब 60वटा बनाइदिनु पनि बेर छैन उनीहरूलाई।
अब यो वर्ल्ड कपमा चाहिँ जुन ठुल्ठुला राष्ट्र एउटा फुटबलको पावर हाउस भनेका राष्ट्रहरूलाई चाहिँ अहिले भर्खर डेब्युटान गरेकाले बडो कम्पिटिसन दिने, बराबरीमा रोक्ने होइन, अब अलिकति अन्डरडग्स भनेका टिमहरूले चाहिँ हराउने यो नतिजाले चाहिँ यो वर्ल्ड कपमा साँच्चै वर्ल्ड कप भएको भन्ने चर्चा पनि छ त दाइ, के हो यो?
होइन, त्यो त यस्तो हो नि, अब जस्तो नयाँ टिमलाई त एकदम जोस जाँगर भइहाल्छ, पुरानो टिमले चाहिँ एकदम तपाईँको डोमिनेट गरेर खेलेको हुन्छ क्या। यस्तो यो सानो टिमलाई हामीले जितिहाल्छौँ नि भन्ने हिसाब पनि, अनि त्यही भएर पनि धेरै ब्रेक भइरहेछ क्या टिमहरू।
अब दाइ यो हिजोको बेलुकाको कुरा गरौँ होइन, हिजो जुन गेम भयो नि नर्वे र अन्त आइभरी कोस्ट विरुद्ध, त्यो गेमको रिजल्ट हाम्रोसम्म आइसकेको छ होइन। नर्वेले पनि 2-1ले त्यो जितेर राउन्ड अफ 16मा प्री क्वार्टर फाइनलमा पुगिसकेको छ। अब उसले आफ्नो भेट चाहिँ ब्राजिलसँग पक्का गरिसकेको छ। त्यो हिजोको गेमलाई कसरी हेर्नुभयो दाइ, के बुझ्ने त्यो गेम?
होइन, हिजोको गेममा गेम चाहिँ आइभरी कोस्ट राम्रो थियो होइन। योभन्दा पहिला तपाईँले यो लिग म्याचमा हेर्दाखेरि आइभरी कोस्ट एकदमै राम्रो भनेर सोचेको थियो, तर हिजो चाहिँ आइभरी कोस्टले उनीहरूको ब्याड लक पनि हो एउटा, र त्यति राम्रो गेम चाहिँ आइभरी कोस्टको थिएन। त्यो हिसाबमा हल्यान्डहरूको चाहिँ युरोपमा खेलिरहेको टिम हुन्छ नि, युरोपियन लिगहरू खेल्छ उनीहरू, त्यो सेटिङ भएर पनि उनीहरूले नर्वेले मजासँग जित्यो कि
त्यो हिजोको गेममा आइभरी कोस्ट हार्नुको कारण चाहिँ के के देख्नुभयो दाइले? अब एउटा त भन्नुभयो अब त्यहाँ नर्वेसँग चाहिँ अलिकति विश्वको युरोपको प्रतिष्ठित लिगमा खेलेका अनुभवी खेलाडीहरूको त्यहाँको उपस्थिति भन्नुभयो, अरू चाहिँ त्यहाँ ट्याक्टिकल केही मिस पास मिस ट्याक्टिकल कतै रणनीतिमा चुकेको के पाउनुभयो हिजोको त्यो?
एकदम। जस्तो हिजो पावर गेमै छैन क्या, स्पिड छैन, पावर छैन तिनीहरूकोमा होइन। जस्तो अब यता नर्वेले पाएपछि सर अगाडि जान्छ नि, टेक्निकल हिसाबमा आइभरी कोस्ट धेरै कमजोर छ। त्यसले गर्दाखेरि पनि उनीहरूको पोस्टमा गोल पोस्टमा चार्जै भएन पोस्ट त्यति।
अब त्यो आइभरी कोस्टको जो एकमात्र गोल आयो अमाद डियालोबाट होइन, उनलाई अलि अगाडि स्टार्टिङ इलेभेनमा नै राखेर स्टार्ट गराएको भए चाहिँ आइभोरी कोस्टले केही नतिजा उल्टाउने अथवा त्यो नतिजा जुन अहिले हाम्रो सामु छ त्यसलाई त्योभन्दा फरक पृथक देखिने केही सम्भावना हुन्थ्यो कि हुन्थेन त?
हो होइन, उहाँ भाइ चाहिँ ऊ एक्लै खेले जस्तो भयो क्या हिजो गेम है।
म्यान युनाइटेडबाट खेल्दै आएको
खेल्दा उसले जस्तो गेम उता त त्यहीँ देखाइदियो, किनभने हिजो उसले गोल हानेको पनि चारजना मान्छे काटेर लगेर हानेछ नि, त्यही पास दिए भए कहाँ जान्थ्यो कहाँ जान्थ्यो। उनीहरूको त्यो अरू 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 चाहिँ छैन क्या। जस्तो हिजो आइभोरी कोस्टमा त्यो ड्रोग्बा हुँदाखेरि भयङ्कर थियो नि होइन।
डिडियर ड्रोग्बा हुँदाखेरि
अब जस्तो अहिले त्यो भाइ एकजना अमाम त्यो के अरे डियालो त्यसले अलिकति खेल्थ्यो, अरू त अब त्यो खासै छैन क्या।
अमाद डियालो अमाद डियालो हो। अब त्यस्तै गरी हिजोको तालिका अनुसार आज बिहान भएको फ्रान्स र यो स्विडेन बिचको गेम थियो नि, दुवै युरोपियन कन्ट्रीका होइन। अब दुवैमा राम्रो राम्रो खेलाडीहरू अब लिग खेलिसकेका, इसाको यता स्विडेनबाट खेल्ने, अब फ्रान्सको त कुरै गर्नु भए परेन होइन, एम्बापेदेखि डेम्बेले हरेक भइरहेको ती दुईको बिचको खेलको नतिजा पनि 3-0ले फ्रान्सले आफ्नो कब्जामा पार्यो होइन। अब त्योसँगै फेरि फ्रान्स चाहिँ अब नेक्स्ट चरणमा पुगिसकेको छ, प्री क्वार्टर फाइनलमा आफ्नो स्थान पक्का गरिसकेको छ भनेदेखि स्विडेन चाहिँ अब उनको नकआउट चरणको गेम त्यही एउटा नै भयो। ऊ त ग्रुप स्टेजबाट एक स्टेप अगाडि चढ्यो, तर त्यो भनेको ग्रुप स्टेज सर जस्तै नै देखियो यो अवस्थामा। यो त्यो गेमलाई चाहिँ कसरी हेर्ने त हामीले?
अनि फ्रान्सले त लगालग यो तेस्रो वर्ल्ड कपमा उनीहरूको जहिले पनि एउटै लेभलमा छ क्या।
हो
किनभने हिजो पहिला वर्ल्ड कप जित्दा पनि भयो, त्यसपछि सेकेन्डमा पनि फाइनलमा अर्जेन्टिनासँग हार्दाखेरि पनि कसैले सोचेको थिएन त्यो कमब्याक गरेर चाहिँ ड्र गरेर पेनाल्टी पुग्छ भनेर सोचेको थिएन नि। पहिल्यै अर्जेन्टिनाले दुई गोल हान्दा पनि दुई गोल फर्काएर फेरि 3-3 भएर अनि फेरि ड्र गरेर होइन पेनाल्टीमा सुट आउटमा जित्यो हो।
3 हो पेनाल्टी
र अहिले पनि मलाई समग्रमा हेर्न अर्जेन्टिना फ्रान्स नै माथि आउँछ। पोर्चुगलको चाहिँ यो गेमले देखाउँछ, किनभने उनीहरूको लिगमा त्यति एकदम दबदबा भएको छैन होइन,
जुन तरिकाको अन पेपरमा उनीहरूको खेलाडी थिए त्यो अनुसार खेल प्रदर्शन गर्न सकेन।
छैन।
अब यो हिजोको स्विडेन र फ्रान्स बिचको गेमको चाहिँ कुरा गर्दाखेरि चाहिँ त्यो गेम कस्तो लाग्यो दाइलाई होइन? अब के के एक्सपेक्ट गर्नुभएको थियो त्यो गेमबाट?
होइन, मैले सोचेको थिएँ दुई गोल चाहिँ फ्रान्सले हाल्छ भनेको थिएँ, तर तिन गोल भयो होइन। डोमिनेटै गरेर खेलिरहेको थियो गेम पनि, गेम हेर्नलाई पनि थाहा भइहाल्छ, किनभने त्यही पनि फर्स्ट हाफ त्यहाँ त्यतिसम्म टिक्नु भने उनीहरूलाई हुँदा, किन यतापट्टिको टिम भने त सबै 101 प्लेयर छ फ्रान्समा होइन, उसमा त त्यो खासै छैन नि त
भए पनि गिन्तीमा गर्ने खालको चाहिँ छ।
छ।
अब आज बिहान अहिले भर्खर केही बेर अगाडि मात्रै सम्पन्न भयो होइन, आयोजक राष्ट्र मेक्सिको र इक्वेडर बिच जुन गेम भयो नि, त्यो पनि एक किसिमले अलिकति त्यो फिजिकल हुने अथवा त्यो हुन्छ नि त उत्तर अमेरिका र अब दक्षिण अमेरिका बिचका पहिलादेखि गेम नै भनेको त अलिक फिजिकल भएर खेल्ने गेमहरू हो है। त्यो गेम अलिकति फिजिकल कार्डहरू धेरै पाउने, एकदम कोही घाइते हुने जस्तो थियो हुने, त्यस अपेक्षा त्यो अपेक्षा होइन त्यस्तो हुन्छ कि भन्ने अनुमान गरिरहेको थियो नि त होइन। त्यो दुई बिचको गेमलाई कसरी हेर्नुभयो? मेक्सिकोले जितिसकेको छ होइन, 2-0ले जित्यो, जित्न त त्यो गेमलाई चाहिँ कसरी हेर्नुभयो त?
अब मेक्सिको चाहिँ तपाईँको होम एडभान्टेज पनि भयो होइन, अब सबै दर्शक त्यहाँ 90% दर्शक उसैको हुन्छ होइन, त्यसले गर्दा पनि अलिक क्राउड बढी, क्राउडमा खेल्न मजा पनि आउँछ, जोस पनि हुन्छ नि, छुट्टै एनर्जी पनि आउँछ त्यहाँ। क्राउड भने आफ्नै घरमा खेल्नु र अर्कै घरमा गएर खेल्नुमा फरक पर्छ नि। अनि त्यसले गर्दाखेरि त्यसमा चाहिँ लगभग लगभग उनीहरूको 19-20 हो गेम होइन। मेक्सिकोले गोल हान्यो, उसले गोल हान्न नसक्यो, तर गेम चाहिँ क्रिएट थियो, धेरै क्रिएट थियो, तर मेक्सिकोले चाहिँ अब एकदम बिल्डअप, आफू मेरो यो होम ग्राउन्डमा मैले जित्छु नै भन्ने लक्ष्यका साथ खेलेको थियो, जित्यो
चान्स त क्रिएट चाहिँ गरेको थियो। ओ मेक्सिको त्यो गेममा गेमको जित त एकातिर छँदैछ, त्यही गेममा चाहिँ अब सबभन्दा कान्छा खेलाडी होइन पेलेले भन्दा केही दिन अगाडि चाहिँ उयो परेको त्यो मोरा भन्नेले जुन डेब्यु त यसअघिको गेम फर्स्ट गेममा नै उसले सब्सटिट्युट गरेर खेलिसकेको थियो, उसको पर्टिकुलर गेम चाहिँ कस्तो लाग्यो दाइले, जुन 17 वर्षको केटा ठिटोले?
होइन। यस्तो हुन्छ त, एक्स्ट्रा एनर्जी उसलाई त्यसै भयो, अनि फेरि नेसनल टिममा खेल्न पाउनु उसलाई ठुलो गर्वको कुरा भयो होइन।
हो त्यो पनि वर्ल्ड कप जस्तो।
वर्ल्ड कपमा यो फेरि अरू क्लबहरूको गेम खेलेर एक्स्ट्रा बस्नु र वर्ल्ड कपमा एक्स्ट्रा बस्नु अर्कै मजा, त्यही पनि फेरि डेब्यू गर्नु पायो होइन। उसको भविष्य छ, धेरै राम्रो खेलिरहेको छ, किनभने उसले टेक्निकल हिसाबमा टक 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 पासहरू छ नि, त्यो मिस पास त्यसो छैन क्या। अनि त्यसले गर्दाखेरि अब म त्यो कोचले पनि त्यति हेरेर उसलाई छिरायो भने यो त भाइटल म्याच हो, उसको देशको 16मा पुग्नु भने त ठुलो कुरा हो नि त होइन।
अब दाइ यो अहिले जति पनि गेमहरू हामीले ग्रुप स्टेजको गेम हेऱ्यौँ होइन, अहिले यो नकआउट चरणको गेमहरू पनि लगभग लगभग 9-10 वटा राष्ट्रको त हेरिसकेका छौँ। त्यो हेरिरहँदाखेरि चाहिँ दाइले अब फाइनलसम्मको प्रेडिक्ट गर्नुभन्दा पनि सेमी फाइनलसम्म पुग्ने देशहरू चाहिँ कुन कुन हुनसक्छ जस्तो दाइले को अनुमान चाहिँ कसलाई गर्नुहुन्छ? सेमी फाइनल अथवा क्वार्टर फाइनलसम्म नै पुग्ने राष्ट्रहरू चाहिँ को को अलिक बढी दावेदार सम्भावना चाहिँ को कसको देख्नुहुन्छ?
अहिले एउटा मोरक्को छ है, मोरक्को दिन योभन्दा पहिला पनि धेरै राम्रो खेला, अहिले पनि धेरै उयो होइन, योचोटि नै सेमिफाइनल पुग्छ जस्तो।
हो, सेमी फाइनलमै पुगेको पोर्चुगललाई हराएर,
अनि त्यसमा तपाईँको फ्रान्स एउटा पुग्छ, अब तपाईँको अर्जेन्टिना छ, अब ब्राजिललाई पनि धेरै चान्स भयो क्या। यो हिजो आज बिहानको के भन्छ ब्राजिललाई इजी छ, अब तपाईँ 16 भन्दा अब यो 8मा पुग्नलाई चाहिँ गाह्रो छैन।
नर्वेसँग खेल्ने।
अनि सुपर 8मा चाहिँ यो चारवटा टिम त कन्फर्मै हुन्छ होइन। अरू टिमभन्दा फाइनलमा चाहिँ मेरो विचारमा लास्टमा यो फ्रान्स र अर्जेन्टिनै भिड्छ जस्तो
ए भनेको 2022कै फेरि हामीले रिक्याप चाहिँ देख्न पाउने हौँ।
त्यस्तै लाग्छ मलाई अहिलेसम्म।
त्यो रिजल्ट पनि त्यही हुन्छ कि केही परिवर्तन हुने देख्नुहुन्छ?
त्यो त्यतिखेर त्यसले अब के भन्छ होइन, तर त्यस भयो भने चाहिँ अर्जेन्टिनाले फेरि योपालि पनि जित्छ।
ए अर्जेन्टिनाले उचाल्छ। अन्त फेभरेट टिमको कुरा गरौँ न, यो वर्ल्ड कपमा फेभरेट टिम चाहिँ को हो? अर्जेन्टिनालाई त जिताउनु भयो, फेभरेट टिमै अर्जेन्टिना हो कि अरू कोही छ?
म पहिलादेखि सुरुदेखि नै म्याराडोनादेखि हेर्न थालेपछि मेरो अर्जेन्टिनै हो होइन। तर पछि मैले पोर्चुगल पनि गर्थेँ, तर अहिले पोर्चुगलको चाहिँ जुन सोचेको थिएँ होइन, त्यो टिम त्यस्तो खेल्ला जस्तो लागेको छैन। अब यिनीहरूले अब यो नकआउटमा के गर्छ हेरौँ।
अब एकातिर अहिले विश्वभर नै विश्वकप वर्ल्ड कपको यति धेरै माहौल भइरहेको छ होइन, जता जोसुकैले पनि सानो बच्चादेखि वृद्ध भइसकेका बाआमाले पनि वर्ल्ड कपमा के भएकै कुराकानी र त्यसका खेलाडीहरूको कुराकानी गरिरहेको छ। अब एकातिर त्यो छ भने अर्कातिर चाहिँ अब हामी नेपालमा चाहिँ जुन वर्ल्ड कपको त्यो फुटबलको कुरा गर्छौँ, फुटबल हेर्ने मुख्य निकाय अभिभावक संस्था चाहिँ अब सस्पेन्सनमा परेको अवस्था छ होइन। यसलाई चाहिँ यसले दिने सन्देश के होला?
यो तपाईँको यो हामीले एक वर्ष अगाडिदेखि नै यसलाई धेरै त्यहाँ र्याली गऱ्यौँ, त्यहाँ जुलुस गऱ्यौँ, त्यहाँ गेटमा धर्ना कस्यौँ होइन। त्यो त नेपाली सारा जनताले देखाएको छ। जिन्दगीमा त्यो भित्रको मान्छे क्या, त्यो फुटबल सङ्घमा तपाईँलाई कतिको ज्ञान छ फुटबलको बारेमा त्यहाँ गएर चाहिँ बुझ्नु होला क्या। त्यो तिनीहरूको अनुहार हेर्नु, त्यहाँको प्रेसिडेन्ट, महासचिव, सचिव को छ त्यो फुटबल खेलाडी, र उनीहरूलाई भित्र आत्मा त कि अब फुटबल गर्नुपर्छ, नेपालको फुटबलमा 5 वर्षपछि यो गर्छु यो गर्छु भनेर एउटा मिसन हुन्छ नि मान्छेको टार्गेट, त्यो त केही पनि छैन। र त्यहाँ चाहिँ उनीहरू फुटबल खेल्न आएको, खेलाउन आएकै होइन क्या। त्यो नआएकै कारणले आज देश खाल्टोमा हालिदियो क्या फुटबल
भनेको यो फुटबलको नेतृत्व, नेपालको फुटबलको नेतृत्वमा जो कोही पनि बसेको छन् उहाँहरू चाहिँ प्रपर होमवर्क नगरिकन आफ्नो यो 4 वर्षको कार्यकालमा चाहिँ म यो गर्छु ऊ गर्छु भनेर त्यो होमवर्क नगरिकन आएका र आएकै कारणले चाहिँ अहिले नेपालको फुटबल चाहिँ यस्तो यो इतिहासमै पहिलोपटक फिफाको सस्पेन्सनमा परेको हो भन्न यसरी भन्न मिल्ने
एकदम। त्यो पनि हो। प्लस यिनीहरू सबै अहिले सबैले झोले झोले भन्छन्, यिनीहरू राजनीतिको झोला बोकेर आएको मान्छे हो क्या। राजनीतिकबाट त्यहाँ छिरेपछि राजनीतिले के गर्यो? फुटबलमा राजनीतिक, खेलकुदमा राजनीतिक, परिषदमा राजनीतिक, राजनीतिक छिरेपछि त्यो सफा त हुँदैन नि, कालै हुन्छ नि। उनीहरूले फुटबलमा राजनीतिक छिराइदियो क्या। त्यहाँ फलानु प्रचण्डको मान्छे, फलानु चाहिँ के अरे शेरबहादुरको मान्छे भनेर चाहिँ त्यहाँभित्र छिरे। त्यसपछि सबै अनि उनीहरूलाई विदेश जानुपर्ने, उनीहरू जिल्ला फुटबल सङ्घको चाहिँ अध्यक्ष भएर आउने, जिल्लामा एउटा फुटबलको नाम विकास छैन। 48वटा जिल्लाले भोटिङ राइट छ, दर्ता छ त्यहाँ। 48वटा जिल्लामा तपाईँले गनेर कुन चाहिँ जिल्लाले फुटबल गर्छ ल सोध्नुहोस् त। एउटा पोखरामा फुटबल हुन्छ, त्यो कास्की जिल्ला फुटबल सङ्घले गर्ने होइन, त्यो सारा क्लबले गर्छ होइन।
क्लब सहारा।
झापातिर गर्छ, झापा जिल्ला फुटबल सङ्घले गर्दैन, कुनै एक दुईवटाले गर्यो भने मात्र। कसैले अहिले फुटबल सङ्घको नाममा भोट ब्याङ्क।
अब त्यहाँ हामीले यसरी चासो व्यक्त गरिरहँदा जो चाहिँ त्यहाँ आधिकारिक व्यक्ति हो जसले चाहिँ एन्फाको नेतृत्वमा चाहिँ उसको भोटको महत्त्व हुन्छ, उसले भोट हाल्न पाउँछन्, तिनीहरूमा पनि नेपालको फुटबललाई चाहिँ यो यहाँसम्म लान्छु भन्न त्यो खालको चाहिँ नभएको हो उनीहरूसँग। हामी जहिले हामी देख्ने त केन्द्रमा देख्ने त अध्यक्ष महासचिवलाई नै देख्ने होला, तर उनीहरू मात्रै नेपालको फुटबल खस्कनमा उनीहरू मात्रै जिम्मेदार छ कि जो जिल्लामा बसेर जिल्लाको फुटबल सँगसँगै अगाडि बढाउँछु भनेर लागेका जुन नेतृत्वहरू छन् उनीहरू पनि त्यत्तिकै यो हिसाबमा चाहिँ भागीदार बन्नुपर्छ जस्तो लाग्छ।
हिजो जसले यो पङ्कज नेवाङ र किरण राईलाई त्यहाँ ल्यायो नि, त्यो सबैजना भागी हुन्छ।
त्यो सबैलाई कारवाही हुनुपर्छ।
त्यसमा त खेलाडीहरू पनि पर्छन् होला, खेलाडीहरू पनि पहिलाको नेतृत्वलाई फाल्नको लागि त यो नेतृत्वभन्दा त अब आउनेको यो यसको नेतृत्वमा पनि अब चाहिँ हामीले राम्रो गर्छौँ भनेर जुन उत्साह देखेको थियौँ, किनकि म पनि त्यहाँ एन्फाको चुनाव हुँदै गर्दाखेरि म पनि त्यहाँ रातभरि बसेको अवस्था हो कि त्यहाँ को को आयो, को कोले कति माहौल बनाएको थियो भने त्यो मलाई राम्रोसँग थाहा छ होइन।
तिनीहरूले हो त्यो सबै त्यो तिनीहरू सबैजना पर्नुपर्छ मेरो विचारमा होइन। म पनि उठाएको थिएँ त्यो बेला होइन। जस्तो यो राम्रो काम यसले गर्छ भनेपछि यिनीहरूलाई साइड लाउँछ, गुटबन्दी हुन्छ नि, राम्रो काम गर्ने मान्छेले त आउँदैन।
अब नेपालको फुटबल सस्पेन्सनमा पर्यो, यत्तिकै चित्त बुझाउने हो कि अब योबाट निक्लिनको लागि के कस्ता उपायहरू हुन्छन्, कसले चाहिँ कसको पहली कदममा चाल्यो, जो व्यक्ति छन् त्यसले चाल्दाखेरि चाहिँ नेपालको यो सस्पेन्सनबाट नेपाल मुक्त हुन सक्ने अवस्था बन्नेछ त?
अब खेलकुद परिषदले नयाँ कमिटी बनाउँछ भने अहिलेसम्म बनाएन। यो खेलकुद परिषदले पनि 4-5 महिना लगाइदिएर यो सस्पेन्ड भयो। हिजो खेलकुद परिषदले झापजो समातेर यिनीहरूलाई भयभरका चाहिँ यिनीहरूलाई चाहिँ मुद्दा चलाएर कहाँ कहाँ यिनीहरूले खाएको सबै निकालेर यिनीहरूको त दुनियाँ खाएको रिपोर्ट त बाहिर आइरहेछ।
अब त्यति नगर्दा त हामीले तेस्रो पक्षले यो हस्तक्षेप गर्यो भन्ने र अहिले आएर ब्यान भने त्यतिखेर नै गरे भए त त्यतिखेर नै हुन्थ्यो होला नि त फेरि।
हुँदैन। त्यतिखेर गरेर नयाँ कमिटी बनाएर चुनाव गराएर चाहिँ नयाँ कमिटी गरेर फुटबल सुरु गरेर किन हुन्छ? उनीहरूले त फुटबल गर भनेर पैसा दिने हो नि होइन। जस्तो फिफा र एफसीबाट आउने बजेट तपाईँ 70-80 लाख डलर वर्षमा लगभग 4 वर्षको कार्यकालमा लगभग 1 करोड डलरभन्दा बढी नेपालमा पैसा भित्रिन्छ। त्यो पैसा हिसाब किताब खै
तर खै त एन्फा त अब पैसै भएन, लिग गर्न पैसै भएन भन्छन् त फेरि।
हो। अब तपाईँलाई त्योभन्दा अगाडिको उसले त लिक त बकाइदा गरेको थियो, पैसा मागेर त गरेको थिएन। फिफा एफसीले त प्रोजेक्ट वाइज प्रोजेक्ट ल्याउनलाई त गाह्रो गाह्रो छ नि त।
अब यो अर्ली इलेक्सनले जति पनि अहिले अर्ली इलेक्सनपछि यो सस्पेन्सनको मुख्य कारण भनेको त्यो अर्ली इलेक्सनलाई पनि लिएर आइन्छ। अब त्यो अर्ली इलेक्सन गर्ने साँच्चीकै बेला भइसकेको थियो, यो यति साह्रो अर्ली इलेक्सन गर्नुपर्छ गर्नुपर्छ भनेर नेतृत्व चाहिँ त्यतिखेर किन लागेको हो त?
हो, उनीहरूलाई के थियो, यो अमेरिका जानु थियो।
अच्छा,
अहिले मेक्सिको, अमेरिका र उसमा चाहिँ क्यानाडामा चाहिँ फुटबल भनेर सबै भएभरकालाई चाहिँ सबैलाई तिमीहरू टिकट दिन्छु, तिमीहरू त्यहाँ गएर फुटबल हेरेर आएपछि फुटबलमा फेरि मलाई जिता, फुटबल भाँडै जाओस्, मतलब छैन। खेलाडी पलायन भएको उसलाई मतलब छैन, साम्बा एउटा बिरामी भएको मतलब उसले एउटा वक्तव्य मात्र दिन सक्दैन, अरू कसले गर्छ? ल भन्नुहोस् त। आज यो महाकुम्भ भए बेला नेपाली फुटबलको धरापमा सस्पेन्ड गर्यो भन्दा हामीलाई त मन रोयो नि त, उनीहरूलाई त रोएन। उनीहरूलाई त अमेरिका जान पाएन, एयरपोर्टबाट फर्काइदियो भनेर चाहिँ रोयो
उनीहरू त कतिसम्म खुसी भएको छ भने यो सस्पेन्सन चाहिँ हामीले गरेर होइन, राखेपले गर्दाखेरि चाहिँ यो सस्पेन्सनमा पऱ्यो भनेर त्यसरी ट्याकल गरिरहेको छन् यो त।
होइन। राखेमा यो पैसा राखेपामा आउँथ्यो, जति पनि पैसा राखेपा आउँथ्यो, गेम राखेपाले गरिदिने हो, राखेपाले गरिदिने होइन नि त। राखेपाले त तिमीहरूले गरेन, यो काम गरेनौ, यो गर भनेर त उनीहरूलाई सुझाव दियो भने अर्ली इलेक्सनको कुरामा तपाईँले 4 महिना 5 महिना बाँकी थियो होइन, 5 महिनामा तैँले जिल्ला फुटबल जिल्ला सङ्घहरूको चुनाव गराएर लिएर भन्दा पनि उनीहरू नगर्ने। एउटै 20 वर्ष जिल्लामा अध्यक्ष बसेर खा मान्छे 10 वर्ष खा छन्, चुनावै हुँदैन जिल्लामा। फोटो उसले के गर्छ, उसको खल्तीमा भोट छ, उहाँ जिल्लामा जिल्ला सङ्घको अध्यक्ष को भने खोज्न पर्छ, अनि उसलाई थाहा हुन्छ, एन्फालाई मात्रै थाहा हुन्छ
अब हजुर त खेलाडी, पूर्व खेलाडीको हैसियतले पनि होइन, अब त्यो सस्पेन्सनमा परिसकेपछि विभिन्न निकायसँग आबद्धहरूसँग कुरा गर्नुभयो होला, के कुरा हुन्छ अब नेपाली फुटबललाई चाहिँ कतातिर लाने, कुन दिशातर्फ लाने भने तपाईँको छलफल त हुन्छ होला नि त, किनकि एउटा नेपाल फुटबलको चिन्तक भएको हिसाबले नि
होइन। अब तपाईँको अहिलेसम्म भएको खेलाडी सबै पलायन भए होइन, अहिले जति छन् त्यो खेलाडीले केही पनि गर्न सक्दैन, टिमै बन्दैन। अब 5 वर्ष 4 वर्ष 5 वर्षको एउटा प्याकेज बनाएर राम्रो 12-13 वर्ष 15 वर्ष 14-15 वर्ष बच्चालाई एकदम राम्रो ट्रेन दिएर राखेर टिम बनायो भने हामी पनि अब वर्ल्ड कप खेल्न सक्छौँ है। जब 1,50,000 जनसङ्ख्या भएको देशले फुटबल वर्ल्ड कप खेल्छ, 5 लाख जनसङ्ख्या भएकोले कोभिडले प्रवेश गर्छ, 3 करोड जनता भए चाहिँले चाहिँ के अरे वीर गोर्खालीको छोरा होइन, हिजो चाहिँ अर्जेन्टिनालाई चाहिँ युद्धमा हरायो भने चाहिँ छाती फुल्ने होइन, ब्रिटिसलाई लखाट्यो भने छाती फुलाउने।
को बर्डेले नकआउट चरणमा प्रवेश गर्छ।
अहिले हामी आएको बजेट आएको पैसा लगानी गरेर चाहिँ गेम गर्न नसक्ने भनेपछि हामी कति खतम, र उनीहरूले नै सस्पेन्ड गर्नुपर्ने। अनि अहिले सस्पेन्ड भएर चाहिँ परिषदले सस्पेन्ड गर्दै भनेर लाज हुँदैन। अब परिषदले सस्पेन्ड गरे होइन, यिनीहरूले 4 वर्षसम्म खाएको त हिसाब किताब त निकाल्नु पऱ्यो नि त। नेपाल सरकार एकदम सक्षम छ भने, खेलकुद मन्त्री सक्षम छ भने हान्नु पऱ्यो। यिनीहरूको त अख्तियारमा मुद्दा छ, दुनियाँ छ, हुँदा हुँदै पनि यिनीहरूले चाहिँ 20 जना चाहिँ मेम्बरलाई चाहिँ ब्ल्याक लिस्टमा राखेर 2 जना महासचिव र अध्यक्ष चाहिँ जान सक्छन् भने यिनीहरूको हैसियत चाहिँ के त? यिनीहरू कुन दिन कहाँ फुटबल खेलेको थिए? एउटा प्रचण्डबाट आएको, एउटा शेरबहादुरबाट आएको। त्यहाँ हेर्नुहोस् त अनुहार। उनीहरूलाई यहाँ अहिले डुबेर मतलब छैन क्या, यहाँ खेलाडीको भविष्य सिद्धिया छ। महिला फुटबल कति चम्किया थियो, अब महिला फुटबल खोज्न पर्छ, फेरि खोज्न पर्ने भयो होइन।
अब आजकै कुरा गर्ने हो भने चाहिँ एएफसीको त्यो गेममा नेपाली महिलाहरूको कतै उयो स्केड्युलै रहेछ गेम खेल्ने, सस्पेन्सनमा परिसकेको हुँदाखेरि के नभए नेपालको महिला क्लबहरूले चाहिँ एएफसीको च्यालेन्ज कप खेल्नको लागि चाहिँ जानुपर्ने त्यो स्थिति बनिरहेको अवस्थामा अहिले त्यो स्थिति गायब छ सस्पेन्सनमा परेर। यसको घाटा त प्रत्यक्ष पर्ने भने त खेलाडीहरू नै हुन्।
अब कसरी अनि अब तपाईँ भन्नु त, तपाईँ एकचोटि भित्र छातीमा हात राखेर भन्नु न, नेपाली फुटबलको इतिहासमा म सानो सानो हुँदै इन्डिया, नेपाल, बङ्गलादेश, श्रीलङ्का, मालदिप यहाँ खेल्दाखेरि नेपालले इन्डियालाई जहिले डोमिनेट गर्दै गर्दैन, जहिले पनि हराउँदै गराउँथेन। अब हेर्नु त सधैँ इन्डियासँग हार्छ
अब चाहिँ यो अहिले सस्पेन्सनमा भएको यो एन्फामा होइन, अब फेरि पुरै ग्रासरुटदेखि नै अगाडि बढाउनको लागि चाहिँ को को जिम्मेवार भएर लाग्दाखेरि चाहिँ पुनः नेपाललाई चाहिँ पुरानै नेपाली फुटबललाई चाहिँ पुरानै अवस्थामा फर्काउन सकिन्छ, त्यो सम्भव चाहिँ के के हुन सक्छ त त्यो सम्भावना चाहिँ?
होइन। अब यहाँ धेरै जस्तो धेरै मान्छे छन् होइन, राम्रो मैले अब फ्याट्टा यो मान्छे ऊ मान्छे भनेर मैले राख्ने होइन। अब भोलि चुनावमा चुनाव भयो भने एएफसी फिफालाई त अब यहाँ चुनाव गराएर सबै रुल एन्ड रेगुलेसनमा अब हामी यसरी काम गर्छौँ यो गर्छौँ भनेर होला, उहाँ त नेपाल सरकारले पनि चिठी पठाउनु पर्ला, दुनियाँले पठाउनु पर्ला, के के गर्नुपर्छ त्यो त उनीहरूको कुरा हो। त्यहाँबाट फुक्का भएपछि नेपाली फुटबललाई कसरी गर्नुपर्छ भने हामीले पनि साथ दिन्छौँ, तपाईँले पनि दिनुहुन्छ। तपाईँ हिजो रङ्गशालामा चाहिँ न्युज बनाउनु जाँदा तपाईँलाई गेटमा कति रोक्थ्यो, तपाईँलाई पासले योले योले भनेर किनभने दर्शक टन्न हुन्थ्यो नि। अब तपाईँ जानुहोस् त,
त्यो एरा देखेको तपाईँले फुटबल त्यो एरा देखेको मात्र होइन, त्यो एरामा खेलेर त्यो एराको राम्रो चिन्तन विश्लेषण गरेको व्यक्तिले आज नेपालको फुटबलको यो हविगत देखिरहँदाखेरि तपाईँको मन कतिको रुन्छ, तपाईँलाई के महसुस हुन्छ, कस्तो अनुभव हुन्छ?
त्यो त तपाईँको सुन्नु न, त्यो जुन दिन हामीले न्युज सुन्यौँ आयो नि, उनीहरू मासु भात खायो होलान् होइन, मलाई निन्द्रा लागेको छैन, उनीहरू त मासु भात खायो होलान्, यिनीहरूलाई पनि दिएनौँ अर्कोलाई दिएन, यिनीहरूले गर्दा अनि दोष कसलाई लाग्यो त? खेलकुद परिषदले। खेलकुद परिषदले चालेको कदम के त? तिमीहरू विधानअनुसार काम गर, तेरो विधान छ नि, जुन विधान छ फुटबल सङ्घको त्यो विधान अनुसारको जिल्ला फुटबल सङ्घको चुनाव गर, क्लबहरूको सबैको चुनाव नभएको ठाउँमा क्लबको चुनाव गर, सबै भनेको छ नि त होइन। त्यसमा जिल्ला फुटबल सङ्घको जिल्लाका मान्छेहरू कति बाटा छन् भने चुनावै नगर्ने, उनीहरूले पनि तिमीहरूले चुनाव गर, हामीले चाहिँ हामी पनि सहयोग गर्छौँ भन्ने खालका कोही छन् देखियो देखेन नि। अब अहिले चुनाव हुने भयो भने त हिजो 4 वर्षमा नि डुबाए, अब फेरि 4 वर्ष उनीहरूलाई डुबाउनु दिने त हामीले।
अब यो चुनाव हुने अवस्था वातावरण सिर्जना भयो भने चाहिँ कस्ता व्यक्ति नेपालको फुटबल
तपाईँको हिजो योभन्दा अगाडिको अध्यक्षले रुल्स एन्ड रेगुलेसनमा धेरै राम्रो प्रगति गरेर गेम गराएको थियो। जब उसलाई हराइदियो नि होइन, उसलाई पद चाहिएको मान्छेले त हराएपछि त पदको सदुपयोग त गर्नु पऱ्यो नि। पङ्कज नेमाङले यो मात्र काम गर्यो भनेर तपाईँले यसो सोच्नुहोस् त एउटा दिमागमा,
4 वर्ष हुँदाखेरि यो एकपटक लिग गरायो
यो लिगै अहिले सिद्धिएन नि, देख्नु भएन।
महिलाहरूको चाहिँ सकेन
महिलाको त सुन्नु न, महिलाको लिगमा त ल महिला अलिकति चाम भएको थियो, त्यही पनि प्रीति राई र सावित्रा भण्डारी नखेल्दाखेरि महिला लिग के भयो? अस्तिको चाहिँ झापामा हेर्नु न, दर्शक छ।
होइन। यो त हामीले निकै यो समस्या अलिकति त्यो धेरै निकै समस्याको कुरा, निराशाको कुरा मात्र
तपाईँ अहिले एउटै कुरा तपाईँलाई सोधेको प्रश्नभन्दा बाहिर मैले भने, साम्बालाई सावित्रा भण्डारीले त्यत्रो देशको लागि सावित्राले चाहिँ महिला फुटबलबाट नेपाल भनेर चिनायो। जो मान्छेको खुट्टा भाँचिया छ, खुट्टा चाहिँ अपरेसन गर्नुपर्छ फुटबल सङ्घले, ल ठिक छ। अरू कुरा मैले एउटा के अरे म यो फुटबलको च्यारिटी सो गरेर पनि म सावित्रालाई पैसा दिन्छु सक्छु भनेर भन्न सक्यो। हामीले कसरी पैसा दिने भनेर त्यही गणेश थापाले पैसा म आएको दिन्छु भन्छ। अब हामी कसलाई मान्ने ल भन्नुहोस्। त्यही गणेश थापाले मलाई सावित्राको लागि त्यही होटलमा व्यवस्था म गरिदिन्छु भन्छ होइन। कतारमा उसको चाहिँ गर्नु पऱ्यो, कतारको लाई त्यहाँको फुटबल सङ्घलाई भन्नुपर्छ, साउदीको जसलाई भन्यो नि गणेश थापाले त म गरिदिन्छु त भन्यो नि होइन।
भलै गर्ला नगर्ला अर्को कुरा, तर उसले गरिदिन्छु त भन्यो होइन, त्यो कुरामा त उनीहरूलाई मतलबै छैन नि।
अब यो त नेपाली फुटबलको अब हामीले यसरी वर्ल्ड कप चलिरहँदाखेरि नेपालको जुन पनि यो दुर्दशाको यस्तो यो एकदम छातीमा ढुङ्गै राखेर यस्तो कुरा गरिरहनु परेको छ होइन। अब हाम्रो कामना त के हो, हामीले त बोल्ने हो, हाम्रो त कामना मात्रै हो। नेपाली फुटबल जुन पुरानो एरामा तपाईँहरूको पालामा जुन लिग हुँदाखेरिको जनमानस उर्लेर त्यो रङ्गशालामा पुग्दाखेरिको त्यो जुन एरा रहेको थियो होइन नेपालको फुटबल, हामी सबै त्यही एरामा पुनः फर्कन चाहन्छौँ। अब हाम्रो चाहना हो, तर यो काम गर्ने भनेका ती नेतृत्वमा बसेका जो जति पनि व्यक्तिहरू नेपाली फुटबललाई चाहिँ यो अहिले भइरहेको स्थानबाट म कुनै दिन फुटबल वर्ल्ड कपसम्म पुऱ्याउँछु भनेर आएका त्यो अठोट लिएर आएका व्यक्तिहरूले नै नचाहेसम्म त केही पनि हुँदैन। साथसाथै तिनीहरूलाई भोट दिने जति पनि निकायहरू छन्, खेलाडी सङ्घहरू होला होइन, रेफ्रीहरू होला, जिल्ला अध्यक्षहरू होला, तिनले पनि एकचोटि चाहिँ छातीमा हात राखेर अब पनि साँच्चीकै एन्फाको नेतृत्वमा त्यही पुरानैलाई पठाउने अथवा चाहिँ नेपालको फुटबल विकासका लागि चाहिँ कोही नयाँ आउनुपर्छ भन्ने नसोचेसम्म चाहिँ यो हाम्रो जति पनि अहिले नेपाली फुटबललाई चाहिँ यो विकास हुनुपर्छ, यो हुनुपर्छ, ऊ हुनुपर्छ भनेर हामी कुरा गरिरहेका छौँ, त्यो चाहिँ व्यर्थ हुने अवस्था छ जस्तो देख्छु म होइन। त्यही भएर अब जो जति पनि सम्बन्धित निकायहरू हुनुहुन्छ उहाँले नै एकपटक चाहिँ सोच्ने पर्ने अवस्था चाहिँ आइसकेको जस्तो छ होइन सर?
त्यो त अवश्य भइसक्यो। र अब खेलकुद परिषदले अब यो नेपाली फुटबल ब्यान भएको ठुलो ठुलो त हेर्दैन होला, किनभने परिषदमा पनि लागिरहेछ, फुटबल खेलाडी साथीहरू पनि त्यहाँ हुनुहुन्छ होइन। अहिले अब मन्त्रीको स्वकीय सचिव सिद्धि व्यञ्जनकार हुनुहुन्छ, सिद्धिले पनि अब राम्रो सोध्नु पर्ला।
हो।
र अहिले पनि अब तुरुन्त यो माहौल बनाएर चुनाव नगराएसम्म र जिल्ला फुटबल जिल्लाको चुनाव कहाँ कहाँ गर्नुपर्ने सबै कुरा गरेर तुरुन्त गरेर चाहिँ अब यो ब्यान चाहिँ फुकाउने, कसरी फुकाएर नयाँ नेतृत्व ल्याउने र नयाँ चुनाव गराएर नयाँ मान्छेलाई चाहिँ ल अब 5 वर्ष तैँले दायाँ बायाँ गरिस् भने होइन त यो हुन्छस् भनेर चाहिँ एउटा परिषदको पनि थ्रेटन, नेपाल सरकारको खेलकुद मन्त्रीको होइन एउटा प्री प्लान बनाएर गयो भने हामी लगभग यो 4 वर्षमा त भन्दिनँ, 8 वर्षभित्र यो अहिले 48वटा टिम भएको छ नि, त्यो हिसाबमा एसियाबाट हामी पनि क्वालिफाइड हुने एउटा टार्गेट बनाएर जानुपर्छ।
हजुर।
तर टार्गेट बनाउँदा होइन, जुन टार्गेट बनाउनु पर्छ त्यो कुरामा चाहिँ नेपाल सरकारको सहयोग चाहिन्छ। र मैले अहिले पनि के भन्छु भने जुन यो सरकारहरूले चाहिँ यति बजेट हाले उति बजेट हाले भनेको छ नि, तपाईँ हेर्नु, मेरो एउटा भिजन छ, म अहिले तपाईँलाई टेलिभिजनमा केही पनि भन्दिनँ, कुनै दिन त्यो ठाउँमा भन्छु। र खेलकुद मन्त्रीले मलाई बोलाएर सोधे ल तपाईँको भिजन के हो भने प्रधानमन्त्री बालेन शाहले मलाई बोलाएर सोध्यो भने मेरो एउटै भिजनले 5 वर्षमा यो सातवटा रङ्गशाला 5 वर्षमा म कसैको बिना सहयोगमा बनाउने यति शक्ति छ म त। र 5 वर्षभित्रमा यो हाम्रो 7वटा प्रदेशमा 7वटा रङ्गशाला बनाउने त्यति शक्ति छ।
अब यो सस्पेन्सन परिरहेको अवस्थामा चुनाव हुने सम्भावना हुन्छ कि के छ?
त्यो
यसको प्रक्रियाको बारेमा केही बुझाइदिनु न, के हो यो?
होइन, यो त अब आन्तरिक हिसाबमा त अब हाम्रो चुनाव त गर्नु परिहाल्छ। जस्तो नयाँ कमिटी त ल्याउला नि त, नयाँ कमिटीले त चुनावी माहौल त बनाउँछ। जस्तो फुटबल सङ्घबाट चाहिँ ब्यान भएर चाहिँ चुनाव नगर यो नगर भन्ने त होइन होला। उनीहरूले तिमीहरूले यो आर्थिक स्थिति हिनामिना गर्यो, त्यहाँ धेरै गयो होला नि त, उता पनि यताबाट मेल गयो होला, दुनियाँले मेल पठायो होला, उनीहरूले पठाएर बाँधिएपछि त हामीले यत्रो यत्रो पैसा पठाएको छ, अहिलेसम्म यिनीहरू कार्यक्रम नगर्ने, तलब मात्र खाएर बस्ने। त्यहाँ तपाईँको महासचिवको 2 लाख कि 3 लाख रुपियाँ तलब रे, उसको हैसियत के भन्नु न तपाईँ। एउटा महासचिवले चाहिँ उहाँ के अरे रातो भालेमा गएर चाहिँ तपाईँको पैसा खायो अरे भने त्यो त न्युज आ, त्यो चाहिँ नेपाल सरकारले किन हेरेर बस्छ भने क्या, केल्मीसँग यति खायो अरे, केटिएमसँग यति खायो अरे, होइन
केटिएमको कुरा त मिलिसक्यो होइन र?
कहाँ मिल्नु? अब यो त अख्तियारमा परिरहेको छ के अरे नि त, मिल्नु पऱ्यो। उनीहरूको मुद्दै मुद्दा खेपिरहेछ। अनि अरूले भन्दाखेरि चाहिँ हामी 4 वर्ष मुद्दा मात्र खेप्यो, मुद्दा छोडेर उनीहरूले फुटबल गरे भए कुन चाहिँ पछि लाग्थ्यो त्यहाँ?
अब यो नेपाली फुटबललाई यति नै गरौँ होइन। अब यो विश्वकपतिर लाग्दाखेरि चाहिँ अहिले यो विश्वकपमा को गेममा जो जसरी पनि उदाइरहेका राष्ट्रहरू छन् त्यो विषयमा चाहिँ के हो, अघि तपाईँले भनिहाल्नुभयो होइन। अब भर्खरै डेब्युटान राष्ट्रले पहिलो पटकमा नै नकआउट चरणमा पुग्यो होइन, त्योभन्दा रमाइलो रोमाञ्चकता त कुन विश्वकपमा हुन्छ होला र अलिकति डोमिनेट गरेको राष्ट्रले चाहिँ ठ्याक्क त्यो रिजल्ट हामीले प्रेडिक्ट गरेको भन्दा उल्टाइदिइरहेको अवस्था छ होइन। त्यसलाई चाहिँ कतिको रोमाञ्चकता थपेको छ त्यसमा चाहिँ?
अनि त्यो त्यसमा त तपाईँलाई जुन जस्तो 5 लाख जनसङ्ख्या भएको देशले खेल्यो, हामी 3 करोड भएकोले खेल्न सकेनौँ भने त्यो हामीलाई पनि डोमिनेट हो नि। हाम्रो देशमा 5 लाख जनसङ्ख्या भएको वर्ल्ड कप खेल्न गइरहेछ अमेरिकामा, हाम्रो देशमा फिफाले कारवाही गरिरहेको छ। अब तपाईँ भन्नुहोस् त, रिजल्ट त्यही नै हो नि। 5 वर्ष 4 वर्षसम्म यिनीहरूले केही पनि कामै गरेनन्, फुटबलै गरेन। भएभरका 1-150 खेलाडी पलायन बनाइदिए। अस्ति महिला कुन चाहिँ महिला कि पुरुष टिम आउँदाखेरि के अरे welcome गर्ने मान्छे छैन एयरपोर्टमा, महिला टिमको साफबाट होइन।
ए महिलाको साफबाट।
दुर्भाग्य के त, त्यही महिलाको टाउको चढेर यिनीहरू भयङ्कर राम्रो भए एक वर्ष, त्यही साम्बाको टाउकोमा चढेर चाहिँ राम्रो भए काँधमा बोकेर बन्दुक हाने यिनीहरूले। त्यही प्रीति राईले बन्दुक हाने नि त। यदि साम्बा र प्रीति राई विदेश नभए भए उनीहरूको हालत अहिले के हुन्थ्यो? त्यही सशस्त्रमा गएर बन्दुक बोक्ने होइन। अब अलिकति नसक्ने भएपछि जिल्ला खटाइन्छ, जिल्ला ब्यारिक बस्नु पऱ्यो।
अब यो भोलिको गेमको कुरा गरौँ, नेपाली फुटबललाई यतिमै बिट मार्दै। अब भोलिको गेम पनि तिनवटै हुँदैछ, आज बेलुका र भोलि दुईवटा गरेर जो गेम हुँदैछ। जुन पहिलो गेम चाहिँ रहेको छ इङ्ल्यान्ड र कङ्गो बिचको होइन, त्यो गेमको प्रेडिक्सन अथवा त्यो गेम चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ, त्यो गेमको बारेमा केही भनौँ न त।
इङ्ल्यान्डले राम्रै खेल्छ, इङ्ल्यान्डले 2 गोलले जित्छ जस्तो मलाई चाहिँ, मेरो हिसाबमा 2 गोल हान्छ इङ्ल्यान्ड।
अब जुन तरिकाले कङ्गो पनि अब ग्रुप स्टेजमा पोर्चुगललाई अब रोकेर होइन, उज्बेकिस्तानलाई हराएर र आयो, कोलम्बियासँग त हार्यो नै होइन, थर्ड पोजिसनमा भएर आयो। त्यसले चाहिँ इङ्ल्यान्डमा चाहिँ केही अलिकति केही सकस पारेन जस्तै इङ्ल्यान्डलाई चाहिँ केही चुनौती दिने जस्तो सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
होइन, अब यो तपाईँको नकआउट चरणमा लिगभन्दा नकआउटमा अलिकति टाइटै गेम हुन्छ होइन, किनभने यो मर्नु कि मार्नु भन्ने हुन्छ कि हार कि मर भन्ने हुन्छ दुइटा, त्यसले गर्दा गेम चाहिँ अलिकति उनै हुन्छ।
हो कि गर कि मर भन्ने कुरो।
राम्रै हिसाबमा इङ्ल्यान्डले राम्रै जित्छ,
स्कोर कति भन्नुभयो प्रेडिक्सन गर्दाखेरि?
2-0
2-0ले चाहिँ इङ्ल्यान्डले यो पटक अब राउन्ड अफ 16मा पुग्ने सम्भावना बलियो छ इङ्ल्यान्डको।
पुग्छ।
अब त्यस्तै गरी आज भोलि बिहान हुने, यो त आज बेलुका हुने भयो इङ्ल्यान्ड र यो कङ्गो बिचको गेम। अब भोलि बिहान हुने जुन बेल्जियम र सेनेगल बिचको प्रतिस्पर्धा छ, त्यसको प्रेडिक्सन अथवा रिजल्ट, त्यो गेमले दिन सक्ने एउटा लिन सक्ने हाइप चाहिँ के के छ, कसरी हेर्नु भएको छ यो गेमलाई?
त्यसमा पनि बेल्जियमले जित्छ, सेनेगलभन्दा धेरै राम्रो छ बेल्जियम होइन। अहिले टप प्लेयरहरू सबै युरोपमा खेल्नेहरू छ, त्यही हिसाब लुकाकुले पनि लास्ट म्याचमा आएर अलिकति देखाइदियो नै, लुकाकु जस्तो बाहिर छ त्यो टिममा होइन। अब आज भोलि कसरी खेलाउँछ कोचको कुरा हो होइन। अनि त्यसले गर्दा त्यसले जित्छ मेरो विचारमा 3 गोल जति हान्छ चाहिँ हान्छ।
बेल्जियमले 3 गोल हान्छ।
हुन्छ।
अनि बेल्जियमले कुनै गोल कन्सिड गर्छ गर्दैन होला सेनेगलको, किनकि मानेदेखि लिएर त्यहाँ पनि अलिकति नाम चलेकै खेलाडी, अब एफकनको विजेतै भइसकेको होइन, अफ्रिकन नेसनको विजेतै भइसकेको हिसाबले पनि त्यसलाई त्यति धेरै डोमिनेट नै गर्न नमिल्ला।
मानेहरूको चाहिँ गेममा माने त युरोपबाट लगभग रिटायर भएर अल्ट्रासर पुगेको मान्छे हो होइन।
अहिले चाहिँ अल नासारबाट खेलिरहेछ।
त्यो हिसाबमा बेल्जियमको चाहिँ मैले चाहिँ कस्तो सबै अहिले करेन्ट प्लेयर खेलिरहेको प्लेयर छ क्या होइन। अब जस्तो सेनेगलको त 3-4 जना भन्दा छैन होइन। अब अफ्रिका कन्ट्रीमा चाहिँ राम्रै टिम भनेर भनिन्छ, तर
एफकन उपाधि जित्या हो।
जित्यो, तर उसले जित्छ बेल्जियमले मेरो।
अब त्यसै गरी अर्को आयोजक राष्ट्र, अब दुईवटा आयोजक राष्ट्र त राउन्ड अफ 16मा पुगिसकेको छ। मेक्सिको पनि राउन्ड अफ 16मा पुग्यो, यता क्यानाडा पनि राउन्ड अफ 16मा पुगिसकेको छ। अब अर्को एउटा तेस्रो आयोजक राष्ट्र युएसएको गेम पनि भोलि बिहान छ होइन, जुन चाहिँ बोस्निया एन्ड हर्जेगोभिना बिच रहेको छ। यो गेमको प्रेडिक्सन, यो गेमलाई लिएर चाहिँ कतिको उत्साहित हुन्छ, यसलाई चाहिँ कसरी हुन्छ?
त्यहाँ अमेरिकाले जित्छ, अमेरिकाले जित्छ, राम्रैसँग जित्छ। अब यो गोल भन्दा मेरो विचारमा अमेरिकाले अस्ति खेलेको म्याच को हिसाबमा हर्जेगोभिनालाई 4 गोल जति हान्छ।
निराश बनाउँछ।
एकदम
तर जुन तरिकाले अहिले अमेरिका चाहिँ यो वर्ल्ड कपमा उदाइरहेको छ, त्यसले त्यो चाहिँ एउटा खतरै भएर नै आइरहेको छ होइन।
एकदम
उसको खेलाडीदेखि लिएर युरोपमा त्यत्रो ठुल्ठुला प्रतिष्ठित लिग सम्हालिसकेका प्रशिक्षकले अमेरिका सम्हालिसकेपछि त्यो सम्हालेको नतिजा चाहिँ अहिलेको वर्ल्ड कपमा देखिरहेको छ कि होइन।
एक्ज्याक्टली।
हस् सर, समय दिनुभयो, हाम्रो निमन्त्रणामा स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद छ हजुरलाई। अन्तिममा केही भन्न चाहनुहुन्छ?
ल सबैलाई नमस्कार। अब यो सधैँ मलाई सम्झेर तपाईँहरूले फोन गरिरहनुहुन्छ, त्यही मायाको कदरले गर्दाखेरि म यहाँ पनि आइपुगेको छु र यो वर्ल्ड कपको कुनै पनि गेमको बेलामा बोलाउनुहुन्छ र समग्र नेपाली फुटबललाई विकास गर्नुपर्छ र तपाईँहरूले जति पनि न्युजमा हालिरहनु भएको छ त्यो पनि हामीले हेरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँलाई नेपाली जनतालाई यो माहौलमा हामीले भोग्न परेको यो पीडा, यो घाउको मलम हामी चाँडै टुङ्गाउँछौँ र हामी सबै नेपाली फुटबलमा जिन भएको मान्छेहरू चाहिँ यो नेपाली फुटबल विकास गर्नलाई लाग्नुहोला। र नेपाल सरकारलाई पनि मैले के भन्छु भने अब तपाईँले फुटबल एन्फाका अहिले भएका करेन्ट अध्यक्ष महासचिव यिनीहरूले चाहिँ यिनीहरूका न्युज हेरिरहेको छु, परिषदले सिद्धायो भन्छ, अब परिषदले उहाँहरूलाई कसरी सिद्धाउने त्यो हेर्नु होला।
हस् त, आजलाई यो कार्यक्रम यति नै। फेरि भोलि हामी आज हुने गेमको रिभ्यू र भोलि हुने गेमको प्रिभ्यू लिएर उपस्थित हुने नै छौँ। त्यतिसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।